साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लग दिनेश थापा युट्युब च्यानलमा। आजको काम भनेको यस्तै छ, चाँदीको खुकुरीहरू यसरी एकदम खराब कन्डिसनमा थियो यो, धुलोले खाएर अनि पहिला साफ गर्दा एकदमै कुन चाहिँ मेटेरियलले साफ गरिदियो, त्यही भएर काफी नराम्रो थियो। त्यसैलाई फेरि म दोबारा साफ गरिरहेको छु। एक, दो र यहाँ पनि रहेछ अर्को तिनवटा। यो अलग अलग सालमा म 14 जेटिसीमा इन्स्ट्रक्टर भएर पाएको प्रेजेन्ट हो। अब यो त यो हेरेर त थाहा लाग्दैन, तर यसको बेसहरू छ। यो बेसमा लेखेको छ, अया दुख्यो, presented by drill wing 14 JTC। म पहिलोपटक ड्रिल विङमा इन्स्ट्रक्टर भएर पाएको रहेछ यो 2007, 8, 9, 10, 11को दौरान। यो चाहिँ presented by all PI staff number 2 recruit company। मतलब म सेकेन्ड टाइममा जब म गएको थिएँ 2018, 19, 20मा, त्यतिखेर पाएको एउटा खुकुरी रहेछ। त्यस्तै प्रकारले यो फेरि के लेखेको छ, presented by all PI staff number 1 recruit company। यो चाहिँ मैले फेरि पहिलोपटक जाँदा नम्बर 1 रेक्रुट कम्पनीले दिएको र ड्रिल विङले दिएको। सेकेन्ड स्कुलमा जाँदा नम्बर 2 कम्पनीले दिएको र फेरि अर्को ड्रिल विङले दिएको चाहिँ खुकुरी नभएर के छ, तलवार छ। सोर्ड भन्छ इङ्ग्लिसमा, हिन्दीमा किर्च पनि भन्छ हामीले, र हामीले नर्मल भाषामा तलवार, जो कि जससँग हामीले परेडको दौरानमा सोर्ड ल्याएर हिँड्छ ड्रिलमा, अनि एउटा सोर्डको पनि परेड हुन्छ, त्यो प्रेजेन्ट गरेको थियो। र साथीहरू यहाँ पनि एउटा छ, यो चाहिँ हो तपाईँको के लेखेको छ, स्याबास यस्तै हुनुपर्छ, प्रेजेन्टेड बाई कर्नल सुकुमार बिरुल हाम्रो सिओ साहब थियो। जब मैले सेक्सन कमान्डर कोर्स गरेको थिएँ इन्फेन्ट्री स्कुल मौमा, साल 2004को कुरा हो, जब मैले मेरो वाइफलाई फ्यामिलीलाई लगेर गएको थिएँ र भर्खर मेरो सानो छोरी पनि त्यहीँ जन्मेको थियो, त्यतिखेरको कुरा हो। त्यो फ्यामिली लग्नको बावजुद पनि म फ्यामिलीलाई छोडेर 4 महिनासम्म इन्फेन्ट्री स्कुल मौमा गएर यो कोर्स गरेको थिएँ, सेक्सन कमान्डर कोर्स। काफी अहमियत हुन्छ यो सेक्सन कमान्डर कोर्सको एउटा फौजी उसमा, किनकि पुरा हतियारको ह्यान्डलिङ, लडाइँ लड्ने ट्याक्टिक्सहरू पुरै त्यसमा सिकाइजान्छ। एउटा इन्फेन्ट्रीको लागि त्यो काफी महत्त्वपूर्ण हुन्छ। त्यसमा मैले राम्रो ग्रेडिङ, AXI grading, I भनेको इन्स्ट्रक्टर ग्रेडिङ दिएको हुनाले यो चाहिँ मलाई सैनिक सम्मेलन त्यहाँनिर हाम्रो दरबार परेडमा चाहिँ मलाई यो सिओ साहबद्वारा प्रेजेन्ट गर्नुभएको थियो। यसैको बदौलत मैले काफी समयसम्म 14 जेटिसीमा इन्स्ट्रक्टर गर्ने मौका पाएँ। लगभग 8-9 साल म 14 जेटिसीमा इन्स्ट्रक्टर गरेँ। साथमा बाँकी समयमा पुरै युनिटमा र एनसिसीमा गएर पनि as a PI staff, PI चाहिँ पर्मानेन्ट इन्स्ट्रक्टरै भइयो। एनसिसीको स्कुल तथा कलेज पढ्ने बच्चाहरूलाई पनि त्यहाँ गएर पनि ट्रेनिङ दिने मौका पाएँ। यसको कारण, यही कोर्सको कारण है। यो धेरै नै एकदम खराब भएको थियो, अहिले चाहिँ काफी साइनिङ आइसकेछ। तर एक्चुअली यो चाँदीको हो, चाँदीलाई केले साफ गर्नुपर्ने थाहा भएन। मैले चाहिँ के को कोलगेट र ब्रासलाई मिक्स गरेर टुथब्रस र कपडाको मद्दतले साफ गरेको छु। अगर यो के चिजले साफ गर्नुपर्ने हजुरहरूलाई नलेज छ भने यदि कमेन्ट गर्नुहोला। र यो कपडा पनि चिसो छ। ल साथीहरू, यही सबै चिजहरू मैले अहिले बसी बिहालो गर्दैछु। अब डेली भ्लगमा के गर्ने, अब खासै कहीँ गइँदैन भने अब बाहिर चाहिँ पानी परिरहेछ, अब कहीँ गइन्न पर्ने, घुमफिरको पनि केही प्लानिङ छैन। त्यसकारण अब के गर्ने त, कि त अब घरमा बसेपछि खाने, सुत्ने र टिभी हेर्ने काम मात्रै हुन्छ। बसी बिहालो गर्न अब जरुरी छ, टाइम पास पनि हुन्छ, आफ्नो काम पनि हुन्छ। त्यस्तै हिजो चाहिँ हामीले पुरा बाँकी त्यही नै हो। यो बाहिर भने यस्तो पुरा पानी परिरहेछ, झमाझम झमाझम। यो चाहिँ साथी यो खास पान राख्ने चिज आसाममा एकदम फेभरेट छ। म आसाममा जब पोस्टेड थिएँ एनसिसीमा, नेसनल क्याडेट कोरमा इन्स्ट्रक्टर पोस्टेड थिएँ, त्यो त्यहाँको बच्चाहरूले एकदमै मसँग धेरै नै खुसी भएर मेरो लागि रेलवे स्टेसनमा आएर यो गिफ्ट गरेका थिए। भनेपछि यो पनि आसामकै राइनो भन्नाले अब गैँडा आसामको एउटा जनावर हो, यहाँ धेरै मान्ने गर्छन्। त्यो यो presented by Colonel Satyendra Tripathi CO and all PI staff 26 Assam Battalion NCC डिगबोईमा म पोस्टेड थिएँ। त्यहाँ प्रेजेन्ट गरेको युनिटले भने यो चाहिँ यो त मैले अनलाइन मगाएको चिज हो, यो खास पानीको युजको लागि जगको तौरमा इस्तेमाल गरेको, तर धेरै भारी छ, त्यस कारण यसलाई पनि खासै युज भइरहेको छैन। त्यत्तिकै यसलाई चम्काइ धम्काइ गरेर त्यत्तिकै मैले राख्ने गरेको थिएँ साथीहरू। यो पनि एकदम धुलो भएको रहेछ, यसलाई पनि अब साफ गर्नुपर्छ। बुढी कता गइन् भन्दै म खोज्दै, म त एक्लै काम गरेको गरेँ, माथि हेल्प गर्न आउँदैन भनेको त यहाँ बुढी चाहिँ त्यहाँ बाती काट्न मस्त रहेछ।
बाती सकिएको रहेछ क्या।
यो नर्मल त्यो सधैँ पूजा गर्ने बाती सकिएर हो कि त्यो लाखबत्ती होला हो?
होइन,
लक्ष्यबत्ती त होइन नि।
बिहानदेखि पूजा गर्ने।
अनि भोलिको लागि नि त्यहाँ भोलि कुल पूजाको लागि चाहिन्छ होला कुछ होइन।
चाहिन्छ।
बिहान अब धुपबत्ती यताउता गरेर जानुपर्छ होला। खै त अहिलेसम्म काटेको त्यति हो, यो पनि हो।
यो हो,
ल बुढीले चाहिँ यो 7 सुते, यो कति 3 सुते 5 सुते काटेर यहाँ बसेको रहेछन्।
यो 7 सुती हो कि यो? 5 सुती।
म भने मैले पनि तब धेरै काम गरिसकेको छु, मैले पुरा चकाचक पुरा चम्काइ धम्काइ यताउता साफसुफ गरेर डस्टिङ गरेर रेडी छ। ल ल साथीहरू, अब आजको डेली रुटिन भ्लगमा त्यही बाहिर चाहिँ एकदम धुमधड्का पानी आइरहेछ, मुसलधारे पानी भने भोलिभित्र हामीले नर्मल कामहरू रुटिन वर्क गर्दैछौँ।
आज त पानी आएर शीतल रहेछ नि त।
यो चाहिँ अस्ति बर्गाबाट लिएको प्याजहरू हो। यहाँ ओलाइसक्यो, टुसाइ नै उमारिसकेको रहेछ, भोलि गन्जम भइहाल्छ होइन यो।
त्यत्रो त किन लाग्ला, कुछ लाग्ला।
एउटा बोकासित त लाग्ला नि, यहाँ कति होला, 3-4 केजी होला। माइतबाट ल्याएको साथीहरू यो बुढीले। के गर्दै हो?
सफा गर्छु भनेर।
ल ल गर्दै गर। के गर्ने बुढी, आजको कामै यही हो।
ल ल गर्नु, कहिले कसो त गर्नु नि पऱ्यो क्या, सधैँ गर्ने कुरो आउनु क्या होइन र।
कहाँ सधैँ गर्नु सकिन्छ र? सामान चाहिँ यो के हो यति धेरै हो, यत्र यत्र चिजहरू छन् फाल्नु।
भएन कसैले मायाको चिनो दिएको टोकन अफ लभ। तर यिनी पूजा कोठामा राखेर हुने हो। सानो माथि लिएको, अब लग्नमा ल्याएको होला। मगहरू रहेछन्, बियर मगहरू के के भाँडा सामान सबै।
आलु र मटर, आज साथीहरू आलु र मटर खाइन्छ।
किन मन परेन?
ठिक छ, मनपर्छ नि हो, बुढीले पकाएको त झर पनि मनपर्छ नि। दामी आउने रहेछ यो गर्ने हिजो। खै कुन चाहिँ ठिक छ? यो पनि पछाङ्ने रहेछ यार, बाहिर कस्तो हालेछ। ठिक छ कि यो ठाडो ठिक होला?
त्यही नै ठिक छ जस्तो छ, हेरौँ।
अब यो चाहिँ अलि तल रहेछ हौ।
आजको त हजुरको भ्लग त पुरै हाफ बेसमा हुँदैछ।
अब गर्मी छ नि हो, क्या गरौँ, गर्मी नसकिन्न त,
हाफ बेस र एउटा कालो जाँले छोडे खाएर त बुढोलाई हौ
हिजोबाटै हो।
हिजोबाट त्यही त भन्दैछु।
एक जोड कालो र सेतो भेष धोयो, अर्को कालो र सेतो लगायो होइन, फेरि त्यो सुक्छ, फेरि अर्को।
के गर्ने?
हजुर जे कुरामा पनि ट्यालेन्टेड हो।
बोतलको गर्नु सकिन्न। के गर्ने अब यस्तो यस्तो काम चाहिँ धेरै टाढो नजानु यार। अन्त डाइरेक्ट काँटी हान्दैन हुन्छ यसमा, त्यो घुमाउन पनि पर्दैन, घुमाएर राम्रै हो।
कमजोर हुन्छ होला नि त्यसरी फेरि, होइन? अरू पनि त्यसरी नै गराउनु भयो।
अरू त चाइनिज काँटी ठोकिदिएको नि डाइरेक्ट।
अनि यो के हो त फेरि?
अब काँटी सक्यो, त्यही भएर यो गरेको, यो राम्रो गर्छ। यो ड्रिलिङ गरेर गरे हो, पुरै धुलो रहेछ। यो चाहिँ साथीहरू म एनसिसीबाट लास्ट दिन आउँदा मेरो एनसिसीको क्याडेटहरूले गिफ्ट गरे हो, प्रेजेन्ट गरे हो। म छु यहाँ छु, त्यसमा पनि छु, हर कहीँ छु म। यो थुप्रै ठाउँको कलेजहरूको क्याम्पको फोटोहरू यिनीहरूले कलेक्ट गरेर चाहिँ कसरी घुम्ने अच्छा यस्तो कस्तो अप्ठ्यारो ठाउँमा बनाएको।
हावाले फसाल्छ होला।
पस्नु त फसेछ क्या, अलिकति छोटो गर्नुपर्छ कि होइन अझ धेरै हावा। ल यहाँ आएर फोटो लगाउने काम खतम हुन्छ। यहाँ आएर फोटो। ल त साथीहरू, आजको मेरो भ्लग भनेको टोटल्ली हाफ भेष र यही कालो नेक्करमै खतम भयो। आज पहिला त मैले थुप्रै थुप्रै यो मोमेन्टहरू, खुकुरीहरू साफ गरेँ। त्यसमा काफी खराबी आइगएको थियो, जङ्ग त होइन तर एक प्रकारको मतलब त्यो सिल्भर थियो नि त, त्यो सिल्भर नै पुरै कालो भइसकेको थियो। त्यसपछि भर्खर आएर यो एउटा फोटो लगाएँ। यो मैले एनसिसीबाट आउँदा लास्ट दिनमा मलाई रेलवे स्टेसनमा आएर यिनीहरूले प्रेजेन्ट गरेको थिए एनसिसीको बच्चाहरूले। यो सबै एनसिसीको बच्चाहरू त्यस्तै प्रकारले भर्खर यो पनि लगाएँ। यो चाहिँ मेरो कम्पनीले मलाई आउने बेलामा प्रेजेन्ट गरेको एउटा मोमेन्ट हो। र यो चाहिँ हिजो लगाएको। यो चाहिँ कोर्स 137 देखिरहनु भयो होला। यिनीहरूको कसम परेडको दिन हामी पुरै ड्रिल इन्स्ट्रक्टरहरू, उनीहरूलाई कसम परेड गराउने पुरा इन्स्ट्रक्टर पार्टीहरूको ग्रुप फोटो हो, ड्रिल इन्स्ट्रक्टर पार्टीको। भने यो चाहिँ हामी युएन मिसन कङ्गो जाँदाको एउटा बटालियनको पुरा ग्रुप फोटो हो। यो अनि पेन्सन ड्रिलमा कोर्स 23 15 मार्चमा भर्ती भएर 31 मार्च 2025 यानि कि 30 साल पुरा भइसक्दा हामी यतिजना मात्र थियौँ। बाँकी सायद पहिले पहिले रिटायर्ड भइसक्नु भएको रहेछ। हामी 107 जनामा टोटल हामी 9 जना मात्र थियौँ। यो हाम्रो कोर्स 23को एउटा मेमोरी हो। र यो इन्डियन मिलिट्री एकाडेमी देहरादुनमा आर्मी ड्रिल कोर्स गर्दाको ग्रुप फोटो, यहाँ पनि छु म र मेरो नाम पनि माथि नामाङ्कित छ। यो मैले गरेको रहेछ 30 जुलाई 2007 टु 8 सितम्बर 2007मा। र त्यस्तै प्रकारले यो चाहिँ युएन मिसन कङ्गो जाँदैको हो। अघिको बटालियनको थियो भने यो चाहिँ हाम्रो सिर्फ कम्पनीको ग्रुप फोटो। ल त साथीहरू, आजको भ्लगमा यति नै। टाइम त छ, दिनभरि अझ पनि के के गरिन्छ, तर म सबै कुरा समावेश गर्न चाहिनँ। मोटामोटी काम भनेको आजको चाहिँ यही नै रह्यो भन्दै भ्लगबाट बिदा चाहन्छु। भ्लग के कस्तो लाग्यो? यो मेरो रुटिन भ्लगमा आइरहेछ। म अहिले डेली भ्लगमा कोही स्पेसल इभेन्ट भइरहेको छैन त मैले घरकै नर्मल जो पनि गरिरहेको छु त्यही चिजलाई म तपाईँ समक्ष पेस गरिरहेको छु। भिडियो के कस्तो लाग्यो, मन परे लाइक कमेन्ट र सेयर गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै भिडियोबाट बिदा चाहन्छु। हस्त बाई बाई।